बाबुको लन्च पनि रेडी भयो। यहाँ फ्राई राइस। अब अर्को बक्समा चाहिँ मैले यो आज म्याङ्गो लैजान्छु भन्दै हुन्छ, म्याङ्गो। मेरो साग सुकुटी पनि रेडी भयो। सामान पनि मायाको कोसेली त लिन पनि गाह्रो। Happy anniversary both of you. आज मेन भनेको यो सामान हो हाम्रो।
मेरो कि मेरो के के जान्छ? Hello guys, back to the Channel again.
channel again.
It's me and my mother.
It's me and my mother. के के गरे आज बिहान उठेर?
आज उठेको, अनि गरेको, अनि चाहिँ म खेलेको।
नपढेको?
हजुरले भन्नुभएको थिएन।
ए, मैले भने मात्रै पढ्ने हो। अब स्कुल जान पनि रेडी हुन लाग्नुभएको छ। म चाहिँ भर्खरै जिमदेखि आइसकेँ। आजभोलि बस चाहिँ अलिक छिटो आउँछ। अनि मम्मीले के ल्याइदिनु भएको छ त्यहाँ प्लास्टिकमा?
मिठाई।
मम्मी लैजाने आज
स्कुलमा? हुन्छ।
एउटा मात्रै लैजानु पाउँछ। ल ल, अब रेडी हुने। छिनमा देखाउँछु साथीहरू। अब रेडी गराउनु पऱ्यो नि बाबुलाई, टाइम पनि जान्छ, फेरि ढिलो हुन्छ। आज बाबुको नास्ता चाहिँ मैले फ्राई राइस बनाइदिन लागेको छु। फ्राई राइस अनि हिजोको यो रोस्ट थियो त्यो, अनि अघि बिहानको यो आलु फ्राई अनि एग हालेर फ्राई गर्न लागेको छु मैले। आजको नास्ता यही हुन्छ। अरू अरू नास्ता पठायो, पास्ता यताउति पठायो भने खानुहुन्न बाबुले, त्यही भएर चाहिँ मैले भातै प्रिफर गरिदिएँ आजलाई चाहिँ। घिउमा बनाइदिँदैछु मैले बाबुलाई फ्राई राइस। अहिले चाहिँ मौसम शीतल छ क्या, त्यही भएर, नत्र त गनाउँछ भन्ने पिरो हुन्थ्यो। त्यही भएर मौसम शीतल छ, पानी पर्दैछ, असारको महिना हो। त्यसपछि मैले यो अघि काटेको यो आलु हालिदिन्छु। त्यसपछि यो चिकन। सिम्पल हो बाबुलाई। ए, यो भयो भने त एक टिफिन भ्याउनुहुन्छ बाबुले। बाबुको लन्च पनि रेडी भयो। यहाँ फ्राई राइस। अब अर्को बक्समा चाहिँ मैले यो आज म्याङ्गो लैजान्छु भन्दै हुन्छ, म्याङ्गो र काँक्रा 3 पिस मात्रै हालिदिने अरे यसरी। बाबुको लन्च पनि रेडी भयो। अब यता गर्नु यस्तो गर्मीले।
अनि मैले साथीलाई यो भनेको गर्मीले कसरी गर्मीकोले हुन्छ र भन्छ।
हो, फेरि कपाल काट्ने बेला भइसक्यो नि तिम्रो। ल, अब उ त्यो नास्ताहरू ब्यागमा हाल। ल ल, नास्ता हाल, नास्ता भद्रगोल छ। पेन्सिलहरू चाहिन्छ कि नै? इरेजर हाल नि त, इरेजर नहराउ है तर। आफ्नो इरेजर कुन कलर छ त्यो याद गर्ने अनि त्यही ग्रिन कलरको लिएर आउने।
आज ट्युसडे, त्यही भएर आज टी सर्ट लाउने दिन हो, आज सर्ट लाउने दिन होइन, होइन आज। राख्नै सकेनौ क्या हो? अलि मिलाएर राख, मिलाएर। भयो? खै ल्याऊ त, म हेल्प गर्छु। भयो कि नै? भयो। ल, एक साइडमा राख, अब जाने अब। के खोज्नु पर्छ यहाँ? हँ?
हजुरले भन्नुभएको थियो।
ल, सुज लगा, सुज लगा। बाबु जानु भइसक्यो।
बाई।
बाई। हाम्रोतिर त खेत पनि रोपिसक्नुभयो। 2-3 दिनको पानी पर्दा मजाले खेत रोपियो। बाबुको बस चाहिँ अलि टाढा हुन्छ, छोड्न फेरि यहीँ आउँछ, बस चाहिँ अलि उता जानुपर्छ। ए, धान रोपेर सक्यो। मौसम पनि यस्तो छ, 2-3 दिन पानी पर्ने देखाइरहेछ। ल बाई। बाबाले ब्याग लगिदिइसक्नुभयो। बाबु पनि भर्खरभन्दा अघि गइसक्यो। म चाहिँ भर्खर नुहाएँ, सरसफाइ गरेर अब बिस्तारा अलिकति मिलाउन पर्ने छ। बेडसिट चेन्ज गरेको, अब चेन्ज अर्को हाल्छु। अनि त्यसपछि म अब सब्जी बनाउँछु। सब्जीमा चाहिँ आज हिजो साग लिएर आएको छु बजारदेखि, अनि साग र सुकुटी बनाउँछु, साग र सुकुटीको सब्जी। अनि अब म छिटो छिटो बेड मिलाउँछु। अब चाहिँ कफी खानुपर्ने हुन्छ, ब्ल्याक कफी। कफी खाँदा खाँदै म साग केलाउँछु। कफी रेडी भइसक्यो, यता चाहिँ साग छ। अब म छिटो छिटो कफी खाँदै केलाउँछु। साग धुलाएर पनि काटिसकेँ मैले। यता छ टमाटर, यता छ सुकुटी, यता छ प्याज, अनि डल्ले खुर्सानी हाल्छु। काटेर भ्याइसकेँ मैले। म पकाउने। अस्ति बनाएको सुकुटी हो यो। मेरो साग सुकुटी पनि रेडी भयो। फुपूले खाएर बसिसक्नु छ, फुपूलाई बोलाएको थिएँ मैले। फुपूको घर धेरै टाढा छैन हाम्रोदेखि, त्यही भएर खाना आउनु भनेको मैले। कस्तो भयो थियो फुपू, टेस्ट भनिदिनु त।
दामी।
मिठो भएको थियो? अब चाहिँ म इन्जोय गर्छु, एकछिनमा भेटौँला, बाई बाई। खाना खाइसकेँ, आँप खाँदैछु मैले। अनि अघि भर्खरै फोन आयो। फोन कसको आयो भन्दा कुरियरवालाको। आज म जाँदैछु कुरियरमा, सामान आछ, के आछ होला, अहिले पछि देखाउँछु है हजुरलाई। अब खाना खाइसक्यो, एकछिनमा रेडी हुन्छु अनि म जान्छु। म कुरियर जान पनि रेडी भइसकेँ, बाउ पनि आइसकेको छ। अब जान्छु म, सामान लिएर आउँछु। अनि ऊ हजुर पर्स भुलेको थियो, लिन पठाएको, रिसाउँदैछ ऊ। रिसाएको हो र?
होइन।
हजुर, अहिले त होइन। ल ल, म गएँ, कुरियरमा भेटौँला। कुरियरमा के सामान आछ मेरो? कुरियर भन्दा भन्दै हामी भाटभटेनी आइसक्यौँ। भाटभटेनीमा सामान अलिअलि बाबुलाई जुसहरू, चोकोजहरू लिन आएको। अब दाइले पूजा गर्न मात्रै बाँकी छ त्यहाँ। ए, काला हिटवाला धुप।
Sorry sorry.
हो नि, सामान झारेको।
के मगाएको छ बिस्कुट? फाइनली बहिनीले कुरियर लिएर आएको छ, थाहा छैन के लिएर आएको भनेर।
पानीले लुछुप्पै भिजायो। अघि बिचमा एकछिन ब्रेक लियौँ हामीले, सामान पनि लिइसकेँ। मायाको कोसेली त लिन पनि गाह्रो रहेछ। अब हामी घर जाँदैछौँ। पानी भिजेछ। घरतिर चाहिँ पानी परेन, परेको छैन रे, बुटोलतिर मात्रै रहेछ। एकछिन ओत लागेर यतिको भएर निस्केको हामी। अब घर पुगेर भेट्छु म। भिजेर त आँखा त यस्तो पो कालो भएछ त।
के लेख्ने हो?
होइन, त्यही एनिभर्सरी मात्रै गरिदिनु। म चाहिँ केक लिन आएँ। दिदी भेनाको आज एनिभर्सरी। सरप्राइज दिनुलाई थाहै छैन। म आज केक देखाउँछु है मैले। बटरस्कच। भिजी पो रहेछ त। हाँ भेना, हजुरलाई पनि ओके, ह्याप्पी एनिभर्सरी।
सर्ट दिएछ मेरो यस्तो।
कस्तो छ?
बढिया छ, बढिया। मेरो बुवा।
ल काटौ न त, काटौ, म गइहाल्नुपर्छ। ल ल ल ल, मिजोनमा स्प्रे गर, माथि गर ल। 3, 2, 1 भइसकेछ क्या। ल, happy anniversary both of you. ल भयो भयो, केकमा गयो मोटु। खै मम्मी बाबालाई विस गरेन, उस गरेन भन। ह्याप्पी एन होइन, जाउँ त अनि मम्मी बाबालाई अनि हग गर्ने।
ह्याप्पी बर्थडे वाला।
ल एकअर्कालाई खुलामै खुलाम, पहिला छोराछोरीलाई खुलाउँछ होइन। ओ my God,
Oh my God.
ल एकअर्कालाई खुलाम न हौ। क्रिम खानु। ल आमामामामा। मिजना छुट्टी नानी।
मिजोनमा मिजोन यता आऊ।
पार्टी सार्टी चाहिँ हुँदैन, भेनालाई बिरामी छ। जुन दिन सन्चो हुन्छ त्यो चाहिँ त्यो दिन दह्रो पार्टी गर्नुपर्छ होइन मिजन?
के लिएर आउनुभएको त्यो? चार्जर के को?
ल म खुलाइदिन्छु।
मिजन गरे त आन्टीले बोलाउनु।
पछि म त कता आइपुग्छु कता पुग्छु, घरि यता पुग्छु घरि उता पुग्छु। अब बल्ल घर जान्छु। अब चाहिँ ढिलो हुन लागिसकेछ।
स्प्रे गरेर।
हेलो, म घर आइसकेँ। अब यहाँ हुनुहुन्छ मेरो छोरा। म अनि काका आज गएँ, कुन कुरियर गएँ भनेर चाहिँ मैले देखाउन लागेको छु। यो यत्रो ठुलो छ यो चाहिँ, यो चाहिँ लास्टमा यो अर्को कुरियर हो, यो मेरो जिमको कपडा, यो चाहिँ पछि हेरौँला। ए तिमीलाई ल्याइदिएको यो। अनि स्केल पनि यो।
कति हो त?
अनि फाइनली बाबुको प्यान्ट पनि बल्ल बन्यो। इस, कतिचोटि गएँ म, जाने आउने कतिचोटि गरेँ नि, आज बल्ल 3-4 चोटिको बल्ल बन्यो प्यान्ट पनि। अनि यो हो म्याङ्गो। अनि भाटभटेनी बसेको थिएँ, भाटभटेनीको अहिले आज केही देखाउँदिनँ। आज मेन भनेको यो सामान हो हाम्रो।
मेरो कि मेरो र हजुरको अब के के चाहिन्छ निकाल्नु?
नाम चाहिँ यसरी नदेखाऊँ होला, यत्रो छ। यो चाहिँ हाम्रो। ल पानीले गर्दा सबै भिज्यो नि यो त। अनि आरुष
केही हुन्न।
ए हुन्न, कताबाट खोल्नु होला?
यो च्यात्नु पर्छ होला नि यो। ए यस्तो।
यताबाट खोल्थेँ मैले त।
हुन्छ।
ओहो, खोल्न त गाह्रो पो रहेछ त। जाउँ त, नाइफ लिएर आऊ त। ए ल, अब हुन्छ होला।
अर्को त पनि।
नाइफ लिएर आऊ नि त, नाइफ।
हुन्छ।
यतादेखि खुलिसक्यो।
हजुरको।
यताबाट खुलिसकेछ क्या।
म होइन अलि।
ए।
अझ प्याकिङ।
यो आयो आरुषको कोसेली। एउटा झोला, दुईटा झोला, यसमा तिनवटा झोला रहेछ।
तिनवटा झोला। भयो अनि।
त्यो हटाउ ल, के के रहेछ ल, वान बाई वान गरौँ। कसले पठाइदिनु भएको यो थाहा छ?
बाबाले।
अँ।
मलाई थाहा थिएन।
कसरी थाहा भयो? भनेकै थिएनौँ है हामीले त तिमीलाई। ल यहाँ हेर के के रहेछ तिम्रो, हेर त, खोल त।
गेस गरेको। यो मेरो।
आमामामामा, यत्रो ठुलो साइज लाग्छ, तर अलि पछिलाई मगाएको।
हजुरको।
बाबुको अहिले चाहिँ नयाँ जुत्ता चाहिँ अझै पनि तिनवटा जुत्ता छ। यो चाहिँ पछिलाई, बाबु अलि हाइटी हुनुहुन्छ नि त।
चक्लेट।
रुक न, यहाँ देखाम, टर्न बाई टर्न हो नि। बाबु चाहिँ अलि अल्को हुनुहुन्छ, त्यही भएर यो अलि पछिलाई हो। अहिले लाउनलाई चाहिँ तिनवटा छ।
लाइट हुन्छ होला।
कस्तो छ यो, मन पऱ्यो कि नै? यता देखाइदेऊ नि त ल तिम्रो सुज।
उल्टो भयो त।
उल्टो भयो। खै त नि।
यो चाहिँ भित्र चाहिँ यो हजुरको।
अनि यो चाहिँ मेरो, यो छिटो छिटो मैले चाहिँ यसो लिगिहालेको, मौकामा चौका। खासमा छोरालाई मात्रै सामान पठाइदिनु लागेको हो, मलाई चाहिँ होइन। साथी झ्याप्पै आउन लाग्नुभएछ नि, झ्याप्पै सपिङ भइहाल्यो। अनि मौकामा मैले पनि चौका हानेको। यो चाहिँ मेरो जिमको जुत्ता हो, नाइकीको।
चक्लेट।
चक्लेट रहेछ।
एउटा, दुईटा, अलिकति देखाउनु, तिनटा।
अनि तिनवटा। अनि यहाँ रहेछ एउटा, यो चाहिँ मम्मीको फेभरेट हो नि, थाहा छ कि नै?
ओ।
यो चाहिँ दुईवटा, तिनवटा पठाउनु भएको थियो अरे। अनि चाहिँ उता सामान उस भएछ, त्यही भएर चाहिँ यो भयो। अनि यता छ, ए छोरालाई के के पठाइदिनु भएको छ, ए हेर ल। ए टी सर्ट मन पर्यो? ल हेर त, यता आएर हेर त, अलि यता आउन, यसरी हेर, यता हेर न, यहीँ हेर के।
खोइ अचकिन।
यो चाहिँ मेरो सक्स मैले मगाएको थिएँ, कस्तो बाक्लो रहेछ भाइ, तर जिमको लागि हुन्छ भन्ने फेरफार मैले मगाएको थिएँ। 1 2 3 सेट। अनि यो के रहेछ? यो पनि ए यो पनि टी सर्ट रहेछ।
मलाई।
ल त सेम सेम थियो यो र अर्को टी सर्ट। यो चाहिँ यो पनि हो। अनि यो हो बाबुको टी सर्ट अर्को। हाफ प्यान्ट चाहिँ ठुलो हुन्छ होला भन्दै हुनुहुन्थ्यो। सेम सेम छ क्या हौ हाफ प्यान्ट पनि। ए फरक रहेछ, नाइकीको हाफ प्यान्ट रहेछ, तर यो त ठुलो हुन्छ होला है। ए तुना रहेछ, तुनाबाट बाँध्न मिल्छ। ए छोरालाई नक्कल पार्न त बाबाले।
को?
तिम्रो एउटा सर्ट्स चाहिँ दुईवटा, तिम्रो तुना लगाएर बाँध्नुपर्छ दुईवटा। अनि टी सर्ट चाहिँ ब्ल्याक वाइट, अर्को
ब्ल्याक,
ब्ल्याक अनि वाइट।
अर्को चाहिँ वाइट।
टी सर्ट चाहिँ चारवटा,
कस्तो चाहिँ
हाफ प्यान्ट दुईवटा, मोजा तिनवटा, अनि मेरो जुत्ता, अनि सरको जुत्ता, अनि यति धेरै चक्लेट।
चक्लेट मलाई नि मनपर्छ।
पाइँदैन बाबु, पाइँदैन। त्यो त बाबाले मेरो लागि नै पठाउनु भएको।
त्यति मात्रै?
चक्लेट।
चक्लेट मात्रै?
त आजलाई यहीँसम्म। कुरियर किन गएको भन्ने थाहा पाउनु भयो होला। उहाँ मेरो छोराको बाबाले पठाइदिनु भएको सामान अल the way from, बाबा कहाँ हुनुहुन्छ अरे?
मकाउ।
मकाउदेखि सामान आएको यो सबै हाम्रो।
बाबाको साथीले न।
ल्याइदिनु भएको। हामीले सबै सामान हेरिसक्यौँ, तपाईँहरूलाई पनि देखाइसक्यौँ मेरो बुढाको तर्फबाट अनि उहाँको बाबाकोबाट सामान के के आएको थियो भनेर। अनि के भन्ने?
Thank you बाबा, मलाई सब मन पर्यो, मम्मीलाई पनि मन पर्यो सब।
अनि छोराले उहाँ हाफ प्यान्ट पनि लगाएर बसिसक्नु भएको छ। त देखिसक्नुभयो होला आजको भिडियो यहीँसम्म। Thank you for watching. Bye bye.